निर्वाचन सुरक्षाको लागि तीन घेराको सुरक्षा रणनीति छ, जसको भित्री घेरामा नेपाल प्रहरी खटिनेछ, त्यस्तै दोस्रो घेरामा सशस्त्र प्रहरीले सुरक्षा दिनेछ र तेस्रो घेरामा नेपाली सेना रहनेछ। त्यस्तै म्यादी प्रहरीले मतदाताको लाइन मिलाउन नेपाल प्रहरीलाई सहयोग गर्नेछ र राष्ट्रिय अनुसन्धान विभागले सूचना सङ्कलनको काम गर्नेछ। हो, पहिलो घेरा अन्तर्गत मतदान स्थलको सुरक्षा जिम्मा नेपाल प्रहरीले सम्हाल्नेछ। नेपाल प्रहरीलाई सशस्त्रले साथ दिनेछ। यदि मतदान स्थलमा हुलदुङ्गा भए सशस्त्र प्रहरीले नियन्त्रण गर्नेछ। सेनाले भने मतदान केन्द्र बाहिरबाट नियाल्ने, बम डिस्पोजल टोली खटाउने र केही परे हेलिकप्टरको व्यवस्था समेत गर्ने भएको छ।
हामीले धैर्यताका साथ चुनावको दिनलाई प्रतीक्षा गरिरहेका छौँ र चुनावको दिनसम्म हाम्रो सुरक्षाकर्मीले फिल्ड लेभलबाट कुनै नयाँ जानकारी प्राप्त गरेमा र हाम्रो पूर्व सुरक्षा योजनामा परिवर्तन गर्नु परेमा वा त्यसलाई स्ट्रेन्थन गर्नका निम्ति थप मद्दत व्यवस्था गर्नु परेमा उहाँहरूले रिपोर्ट गर्नुहुन्छ। परिस्थितिको अध्ययन गरेर मूल्याङ्कन गरेर त्यसका आधारमा आवश्यक पर्ने थप व्यवस्था गर्न पनि सकिने गरी सुरक्षा व्यवस्था मिलाइएको छ।
सुरक्षा निकायका अधिकारीहरूका अनुसार मतदान केन्द्रको क्षेत्रफल र जनसङ्ख्याका आधारमा सेना, सशस्त्र र प्रहरी परिचालन भएका छन्। एउटा मतदान स्थलमा 15 देखि 20 जनाको हाराहारीमा सुरक्षाकर्मी खटाइएको गृह मन्त्रालयको भनाइ छ। 3, 4 र 6 नम्बर प्रदेशमा गरी पहिलो चरणमा 283 मतदान स्थल छन्। तीनवटा प्रदेशका लागि करिब 80,000को हाराहारीमा सुरक्षाकर्मी परिचालित छन्। निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले सम्पन्न गराउन मतदान स्थल, मतपेटिका र मतपत्र सबै सुरक्षाकर्मीको निगरानी र नियन्त्रणमा रहेको गृह मन्त्रालयको दाबी छ।
सम्पूर्ण मतदाता उम्मेद्वारहरूलाई निर्धक्क भएर आफ्नो चुनावी कार्यक्रममा लाग्न, मतदान गर्न र यो निर्वाचनलाई सफल गराउन हामी सहयोग गर्छौँ र सुरक्षाको कहीँ कतै कुनै समस्या पर्दैन। यदि कुनै व्यक्ति विशेष, उम्मेद्वार विशेष वा अरू कसैले सुरक्षाको सन्दर्भमा कुनै उहाँले खतरा महसुस गर्नुभएको छ, उहाँलाई थप सुरक्षाको आवश्यकता छ भने नजिकको सुरक्षाकर्मी वा सुरक्षा निकायसँग सम्पर्क गर्नुभएमा हामी तत्काल परिस्थितिको मूल्याङ्कन गरेर आवश्यक सुरक्षा प्रदान गर्छौँ, सुरक्षा व्यवस्था मिलाउँछौँ।
मतदान स्थलमा अराजक गतिविधि गर्नेलाई तुरुन्त कारबाही गर्न सुरक्षाकर्मीलाई अधिकार दिइएको छ। मतदाताहरूलाई ढुक्क भएर तोकिएको स्थानमा पुगी मतदान गर्न समेत गृह मन्त्रालयले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।